Hello everyone, welcome back to my video. त आजको मोस्ट इम्पोर्टेन्ट भिडियो हुनेवाला छ तपाईहरुको लागि, जो कोही भी जापान आउने सोच गर्नु भएको छ र आउने वाला हुनुहुन्छ त्यसको लागि, खासमा स्टुडेन्टहरुको लागि, साथीहरुको लागि। त प्राय हामी चाहिँ रुममा, अहिले म यहाँ होस्टेलको हलमा छु हैन, हामी बस्ने रुममा। अनि यो खासमा म चाहिँ आज फोहोर यहाँ जापानमा कसरी छुट्याउँछ त्यसको बारेमा भन्न गइरहेको छु। त किचन गोमीको लागि हामीलाई यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ हैन, यो चाहिँ निलो पन्नीमा अनि यो डस्टबिन भयो हाम्रो। अनि किचन गोमी जति हुन्छ सब चाहिँ यसमा फाल्ने हो। अनि चाहिँ त्यसै गरी यहाँ चाहिँ प्लास्टिकको छ, प्लास्टिकको वाइट पन्नीमा हाल्ने हो सबै जति प्लास्टिकहरू हुन्छ त्यसको चाहिँ। अनि यो चाहिँ यो भयो तपाईहरु पेपर खामी हैन, खामीलाई बेग्लै एउटा यस्तै वाइट पन्नीमा यहाँ चाहिँ पाउँछ सुपर मार्केटहरूमा यस्तो पन्नी, यस्तै खालको निलो पन्नीमा चाहिँ किचनको गोमी हाल्ने अनि वाइटमा चाहिँ यो खामी र प्लास्टिक हाल्ने। प्लास्टिक चाहिँ हाम्रो यसमा छ, खामीहरू यसमा भयो। अनि यो क्यान भयो कि जति पनि बोतल छ, अब प्लास्टिकको बोतल भएकोलाई चाहिँ बिर्को फुकालेर बिर्को चाहिँ यसमा हाल्ने प्लास्टिकवालामा। अनि यो चाहिँ हाम्रो 3 महिनाभन्दा बढी भइसकेको छ, तर हामीलाई थाहा नभएर हामी यहाँ अहिले थुपारेर राखेको छु। बट यो फेब्रुअरीको लास्ट सन्डे हामी यसलाई फाल्नेछु। र हाम्रो यो इलाकामा यो क्यान फाल्ने पनि छैन, हामीलाई अलिक पर 7-11 तिर गएर उतातिर फाल्नु पर्ने हुन्छ। आजको म यो मिनी ब्लगमा तपाईहरुलाई मिनी ब्लग भनौँ या भिडियो भनौँ, यही गोमीको बारेमा बताउनेवाला थिएँ र बताए पनि। अनि यहाँ हाम्रो सेड्युल पनि यहाँ जुन गाकोको प्रिन्सिपल छ उसले दिएको छ हैन। अनि त्यसै गरी तपाईहरु पनि होस्टेलमा 4 जना हुनुहुन्छ भने मेरो जस्तो यहाँ रुल्स बनाएर हाल्न सक्नुहुन्छ। The boys of to be room number फर्स्टमा चाहिँ म आफ्नै टर्न राखेको छु र म हैन रेगुलर आफ्नो टर्नमा सफा पनि गर्छु, साथीहरूले पनि गर्छ, एकदमै सपोर्टिभ छ हाम्रो साथीहरू हैन सरसफाइमा हरेक थोकमा। अनि त्यसै गरी यहाँ गोमी फाल्ने चाहिँ किचन गोमी चाहिँ ट्युसडे र स्याटरडे फाल्ने हो। अनि यो प्लास्टिक, यो ग्लोभ्स, यो यता जति हेर्नुहुन्छ नि यसमा, यो चाहिँ थर्सडे फाल्ने हो। अब थर्सडे बिहान 8:30 बजीसम्म मात्र फाल्न पाइन्छ। अनि यो चाहिँ क्यानहरू भयो। अनि यो ठुलो ठुलो गोमीहरू, के गोमी के भनौँ, अब बिग्रेको बाइक भयो, अनि एसी भयो, टिभी भयो, फ्रिज भयो, एकदम ठुलो ठुलो जुन सामान छ नि त्यसलाई चाहिँ कल गरेर अब बोलाएर अनि त्यो चाहिँ जिम्मा लाउनु पर्ने हुन्छ, यतिकै छोड्न मिल्दैन। अनि त्यसै गरी सिसाहरू फुटेको त्यो पनि हामीलाई बताएर राख्नुपर्ने हुन्छ। र आजको मिनी ब्लगमा म यति नै भन्न चाहे। कस्तो लाग्यो तपाईहरु कमेन्ट गर्नुहोला र भिडियो राम्रो लाग्यो भने यसो फलो पनि गरिदिनु होला है त। धन्यवाद। आरिगातो गोजाइमासु।